Hello, welcome to the Road Diaries. र आज म यो वाचन गर्दैछु कि तपाईहरू भिजुअलको मजा लिनुहोस् र साथसाथै यो पनि सुन्नुहोस्, सुकरातको रहस्य। यो मेरो डिफ्रेन्ट काइन्ड अफ भ्लग हुनेछ, किनकि यहाँ बाटो पनि देखाउँदैछु र यो नजाराको लुत्फ उठाउनुहोस् र सँगसँगै यो एउटा किताबको पन्ना पनि पढ्दैछु म आज। सुकरातको रहस्य। सुकरात त चिन्नुहुन्छ होला, र महान दार्शनिक हुनुहुन्छ उहाँ र जीवनको यथार्थ बारेमा उहाँले धेरै कुरा मानवलाई भनेको छ र उहाँको रहस्य बारेमा केही कुराहरू जानकारी दिँदैछु। मानिससँग कुरा गर्दा मतभेदबाट सुरु नगर्नुहोस्, एक सहमति भएको कुराबाट सुरु गर्नुहोस् र यसलाई जोड दिइरहनुहोस्। सम्भव भएसम्म दुवैजना एउटै उद्देश्यको लागि प्रयास गरिरहेको छौँ भन्ने कुरालाई प्रमुखता दिनुहोस्। तपाईहरूको फरकको भनेको साधन हो, साध्य होइन। विपक्षीलाई सुरुमा हो हजुर भन्ने स्थिति खडा गरिदिनुहोस्, उसलाई होइन नाइ भन्ने अवसर नै प्रदान नगर्नुहोस्। प्रोफेसर ओभरस्टिकका अनुसार एउटा होइन भन्ने जवाफ पन्छ्याउनै नसकिने गरी तगारो बन्दछ। तपाईँ एकचोटि होइन भन्नुहुन्छ भने यो अब तपाईँको अहम सवाल बन्न जान्छ। पछि तपाईँलाई लाग्न सक्छ कि यो होइन वास्तवमा सही चाहिँ थिएन, तर तपाईँ त्यहाँ अमूल्य अहम थियो। एकचोटि एउटा कुरा भनिसकेपछि त्यसै स्थिर रहन खोज्ने मानिसको स्वभाव हुन्छ। त्यसैले मान्छेलाई समर्थनको भाषाबाट सुरुवात गराउनु धेरै महत्त्वपूर्ण कुरा हो। समझदार वक्ताले सुरुमै श्रोताबाट समर्थनको ताली पाउँछ। यसले श्रोतालाई मनोवैज्ञानिक ढङ्गबाट सकारात्मक दिशातिर डोर्याउन थाल्छ। विलियार्ड बल जस्तै हो यो कुरा पनि। यसलाई एकातिर गुडाइदिनुहोस्, मात्र अलिकति बलले अर्को दिशामा मोड्न सकिन्छ। विपरीत दिशामा फर्काउन धेरै बल लगाउनु पर्दछ। मनोवैज्ञानिक बलको प्रभाव प्रष्ट देखिन्छ। जब कोही मान्छे साँच्चै नै होइन भन्छ, उसले तीन अक्षरको शब्द मात्र भनिरहेको हुँदैन। उसका शरीरका सबै तन्तुहरूबाट एकीकृत भएका हुन्छन् त्यसको पक्षमा। त्यसबाट पछि हट्ने सम्भव साह्रै न्यून हुन्छ। सम्पूर्ण शारीरिक र मानसिक शक्ति सहमतिको पक्षमा हुँदैन। तर यदि हो भनेको छ भने अलग रहन खोज्ने प्रयास नै गर्नु पर्दैन। सम्पूर्ण शरीर नै अग्रक्रम, समर्थन र सहजताको पक्षमा रहेको हुन्छ। यसैले सुरुवातमा जति बढी सहमति प्राप्त गर्न सकिन्छ, उद्देश्य प्राप्तिमा सफलताको सम्भावना त्यति नै धेरै हुन्छ। हो बनाउनु धेरै सजिलो पनि त छ, तर वास्ता गरिएको पनि हुँदैन। यस्तो लाग्छ मान्छेलाई अरूसँग सुरुमै मतभेद पैदा गरेर आफ्नो महत्त्व अनुभूति गर्ने रहर हुन्छ। ग्राहक, केटाकेटी, श्रीमान, श्रीमती वा विद्यार्थी कसैले सुरुमै हुँदैन भनिसकेका छन् भने तिनीहरूबाट हुन्छ बनाउनु ईश्वरीय धैर्य र बुद्धिकै जरुरत पर्दछ। यो हजुर हजुरको तरिका प्रयोग गरेर न्युयोर्क सिटीको ग्रिनविच बचत ब्याङ्कमा काम गर्ने जेम्स इस्वर्नले विच्किन लागेको एउटा ग्राहकलाई जोगाएका थिए। इस्वर्नले बताउँछन्, त्यो मानिस ब्याङ्कमा नयाँ खाता खोल्न भनेर आयो। सबैलाई जस्तो उसलाई पनि मैले भर्नको लागि एउटा फरम दिएको थिएँ। केही प्रश्नको उत्तर त उसले सजिलैसँग भन्यो, तर अरू प्रश्नको उत्तर दिन भने उसले ठाडै इन्कार गर्यो। मानव सम्बन्धको बारेमा तालिम लिन सुरु गर्नु अगावै कुरा हुँदा हो त म यस सम्भावित बचतकर्ताको आवेदन ठाडै आविष्कार गरिदिन्थेँ, किनभने फारम पुरा भर्न नमान्ने मान्छेलाई बैङ्कले स्वीकार्ने कुरै आउँदैन। यस्तो धेरै पटक भएको छ। अहिले सम्झँदा मलाई लज्जाबोध हुन्छ। त्यस प्रकारले धम्कीले मलाई स्वाभाविक रूपले आनन्द दिन्थ्यो। म कसको हातमा अधिकार छ देखाउन चाहन्थेँ। बैङ्कको नियम कानुनको कुरा थियो। यस प्रकारको व्यवहारले बैङ्कको ग्राहक बन्न आएको अलिकति व्यक्तिगत स्वागत र महत्त्वपूर्ण अनुरोध गर्न पाउँदैनथ्यो। त्यस दिन मैले अलिकति बुद्धि प्रयोग गर्ने निधो गरेँ। मैले चाहेको भन्दा पनि त्यस मानिसले के चाहेको हो त्यो कुरा गर्ने विचार गरेँ। सबभन्दा मुख्य कुरा त यस मानिसबाट हो हजुर भनाउन चाहन्थे। त्यसैले मैले उसको कुरामा सहमति जनाएँ। उसले दिन नचाहेको सबै सूचना बैङ्कलाई नभई नहुने सूचना होइन भन्ने उसलाई बताइदिएँ। मैले उसलाई सोधेँ, तर यदि बैङ्कमा तपाईँको पैसा रहेको बेला तपाईँलाई कथम कथाचित केही भइदियो भने तपाईँ आफ्नो पैसा कानुन अनुसार नजिकको कसैलाई हस्तान्तरण होस् भन्ने त पक्कै चाहनुहुन्छ? जरुर, जसले जवाफ दियो। म भन्दै गएँ, त्यस्तो परिस्थितिमा बिना कुनै समस्या तपाईँका प्रिय आफन्तले तपाईँको रकम पाउन भन्नको लागि उहाँको नाम बैङ्कलाई टिपाइदिनु राम्रो होइन र? उसको व्यक्तिगत सूचना बैङ्कको लागि नभएर उसको आफ्नै लागि भनेर मैले बैङ्क राख्न चाहेको रहेछ भन्ने बोध भएपछि त्यो नवयुवक केही नरम भएर आफ्नो धारणामा परिवर्तन गर्न पनि तयार भयो। बैङ्कबाट बिदा हुनु अघि उसको आफ्नो बारेमा आवश्यक सम्पूर्ण जानकारी मात्र दिएन। मेरो सुझाव अनुसार उसले आफ्नी आमाको नाम एउटा ट्रस्ट एकाउन्ट पनि खोल्यो र आमाको बारेमा सम्पूर्ण जानकारी पनि बैङ्कलाई उपलब्ध गराइयो। उसलाई सुरुवात हो हो भनाउँदा लागेको उसले उसको खास कुरा के थियो त्यो नै बिर्सियो र मैले जे जे भने त्यो त्यो गर्दै गयो भन्ने धारणा छ। वेस्टिङ हाउस इलेक्ट्रिक कम्पनीका सेल्सम्यान जोसेफ एलिसनले बेहोरेको अनुभवको कथा बेग्लै छ। सहरमा हाम्रो कम्पनीको उत्पादनको एक सम्भावित ग्राहक थियो। मभन्दा अगाडिको सेल्सम्यानले 10 वर्षसम्म गरेको प्रयास व्यर्थ गएको थियो। मैले पनि 3 वर्ष प्रयास गरिसकेको थिएँ। 13 वर्षपछि हामी केही मोटरहरू उसलाई बेच्न सफल भयौँ। यदि उसलाई यो मन पर्यो भने अरू सयौँ मोटर बेच्न सकिने सम्भावना थियो। मैले आशा पनि गरेको थिएँ। 3 हप्तापछि म त्यहाँ उत्साही हुँदै पुगेको थिएँ। त्यहाँको प्रमुख इन्जिनियरले मलाई जिस्काउँदै जवाफ दिए, एलिसन, हामी तपाईँहरूसँग अरू मोटर किन्न सक्दैनौँ। जिल्ल पर्दै मैले सोधेँ, किन? तपाईँको मोटर धेरै तात्दो रहेछ। मैले त्यसमाथि हात राख्न पनि सकिनँ। त्यहाँ तर्क गर्नु व्यर्थ छ भन्ने मलाई लाग्यो, किनभने मैले वर्षौँ तर्क गरिसकेको थिएँ। म उसबाट हो हो को उत्तर बकाउन चाहन्थेँ। तपाईँलाई लागेको ठिकै होला, मैले भने। म तपाईँको भनाइसँग 100% नै सहमत छु। यदि मोटर धेरै तातेको छ भने त्यो नकिन्नु नै राम्रो छ। राष्ट्रिय इलेक्ट्रिकल निर्माण सङ्घले निर्धारण गरेको स्तरभन्दा बढ्ता तातो नहुने मोटर नै तपाईँले किन्नुपर्छ, होइन त? उसले मेरो कुरामा सहमत जनायो। मैले पहिले हजुर भन्ने उत्तर पाएँ। इलेक्ट्रिकल निर्माण सङ्घले निर्धारण गरेको स्तर अनुसार निर्माण गरिएको मोटर कोठाको तापक्रमभन्दा 72 डिग्री फ्यारेनहाइट बढी हुन सक्छ भन्ने छ, होइन? हो, उसले टाउको हल्लाउँदै भन्यो, त्यो ठिक हो, तर तपाईँको मोटर त ज्यादा तात्छ नि। मैले उसँग बहस गरिनँ। मैले कोठाको तापक्रम कति छ भनेर सोधेँ मात्र। यो त 75 डिग्री फ्यारेनहाइट छ, उसले भन्यो। त्यसो भए, मैले भने, कारखानाको कोठाको तापक्रम 75 डिग्रीमा 72 डिग्री थप्दा 176 डिग्री पुग्छ। यति तात्दा पानीमा हात चोपाल्दा त पोल्छ नि, होइन र? हो, उसले फेरि टाउको हल्लायो। त्यसपछि मैले भने, अनि यति तातो मोटरमा हात राख्दा पोल्ने त भइहाल्यो नि। तपाईँले भनेको ठिकै हो। मेरो कुरामा सहमत भयो। हामीले आफै केही बेर कुरा गऱ्यौँ। त्यसपछि उसले आफ्नो सचिवलाई बोलाएर करिब $35,000 बराबरको अर्डर दियो। अर्को व्यक्तिको नजरबाट परिस्थितिलाई हेर्दा र उसलाई हो बनाउँदा रमाइलो र फाइदा दुवै हुन्छ भन्ने र बहस गरेर फाइदा हुँदै हुँदैन भन्ने कुरा बुझ्न मलाई वर्षौँको समय त लाग्यो। हजारौँ डलर बराबरको नोक्सान पनि सहनु पर्यो। क्यालिफोर्नियामा हाम्रो यो पाठ्यक्रमको सञ्चालन एडिथ स्नोले प्रयोजन गरेको थियो। स्नो कसरी एक पसलेले हो हो भनिएको कारणले उसको ग्राहक बन्न पुगे भन्ने प्रसङ्ग धेरै चाखलाग्दो छ। एडिथलाई धनुष बाणले शिकार गर्न सोख थियो। स्थानीय पसलबाट धनुष, काँड र बाणहरू खरिद पनि गर्दथे। एकचोटि एडिथका भाइले त्यो पसलबाट धनुष भाँडामा लिन चाहे, तर त्यो पसलमा त्यो व्यवस्था रहेनछ। एडिथले अर्को पसलमा फोन गरे। एक भद्र महानुभावले फोन उठाए। तिनको जवाफ दिने ढप अघिल्लो पसलेले भन्दा बेग्लै थियो। पहिला त उनले भाँडामा धनुष दिन नसक्ने परिस्थिति बताएर मसँग माफी मागे। अनि तिनले त्यसरी भाँडा कहिले नलिएको थिएँ कि भन्ने मलाई सोधे। केही वर्ष अगाडि त्यसो गर्ने गरेको कुरा मैले बताएँ। ती व्यक्तिले मैले त्यस बेला कम्तीमा $25 देखि $30 तिरेर हुनुपर्छ भनेर मलाई सम्झाए। त्यो ठिक थियो। मैले हो भने। तिनले आर्थिक रूपले मितव्ययी हो कि होइन भन्ने पनि जान्न चाहे। स्वाभाविक रूपले मैले हो भने। त्यसपछि उनले आफूसँग $35मा बेच्नका लागि नै सामान भएको बताए। म अब मात्र $5 बढी तिरेर सामान नै किन्न सक्ने भएँ। त्यही कारणले भाँडामा दिन छोडेको कुरा तिनले बताए। अनि फेरि सोधे, यो राम्रो होइन त? मैले बाध्य भएर हो भने र धनुष किन्ने पनि। मैले त्यहाँबाट एउटा धनुष मात्र किनिनँ, अरू धेरै सामान पनि किनेँ र त्यस पसलेको एउटा नियमित ग्राहक नै बन्न पुगेँ। एथेन्सका सुकरात संसारकै महान दार्शनिक थिए। इतिहासमा अति थोरै व्यक्तिले मात्र गर्न सक्ने काम सुकरातले गरेका थिए। उनले मान्छेको सोच्ने तरिकामा नै क्रान्तिकारी रूपान्तरण ल्याइदिएका थिए। 2400 वर्षपछि पनि संसारलाई प्रभाव पार्ने एक बुद्धिमान व्यक्तिको रूपमा सुकरातलाई अझै पनि सम्मान गर्ने गरिन्छ। सुकरातका तरिका कस्तो थियो त? मानिसलाई उनीहरू गलत भएको कुरा उनी बताउँदैथे। कदापि होइन, उनी धेरै बाठा थिए। सुकरातले विधि, सोक्राटिक मेथड नामबाट प्रख्यात उनको विधि हो, अरूबाट हो हो हजुर हजुर भनाउनु। उनी विपक्षीलाई यसरी प्रश्न गर्थे कि विपक्षी हो नभनी धेरै पत्याउँदैनथ्यो। एउटा हो पछि अर्को हो एवं रूपले होहरूको खात नै लाग्दथ्यो। विपक्षीलाई थाहा नपाई नपाइकन आफैले एकैछिन अगाडि तीव्र आलोचना गरेको कुरा समर्थन गर्न पुगुन्जेलसम्म सुकरात प्रश्न गरिरहन्थे। कसैलाई ऊ गलत छ भन्ने भन्नु अगाडि बुढा सुकरातलाई सम्झौँ र सट्टामा उसबाट होको उत्तर आउने खालको भद्र प्रश्न सोधौँ। सम्पूर्ण पूर्वीय ज्ञानकै संसार सारांश रूप एउटा चिनिया उखान छ, बिस्तारै हिँड्ने मान्छे नै टाढा पुग्न सक्छ। यी सभ्य चिनियाहरूको मानव प्रकृति अध्ययन गरेर 5000 वर्ष बिताइसके। उनीहरूले साह्रै उत्कृष्ट निष्कर्ष निकालेका छन्, बिस्तारै हिँड्ने मान्छे नै टाढा पुग्न सक्छ। र अब छको गुनासाहरूको उचित निष्कासा। गुनासाहरूको उचित निकासा कसरी गरिन्छ त? अरूलाई आफ्नो कुरा मनाउन खोज्ने धेरै मानिसहरू आफ्नै बढ्ता कुरा गरिरहेका हुन्छन्। उनीहरू स्वयंलाई आफ्नो कुरा भन्ने अवसर दिउँ न। उनीहरूको बारेमा तपाईहरूलाई भन्दा स्वयं उनीहरूलाई नै बढी कुरा थाहा हुन्छ। बरु उनीहरूलाई प्रश्न सोध्नुहोस्, उनीहरूलाई केही बोल्न र भन्ने मौका दिनुहोस्। उनीहरूसँग असहमत हुने बित्तिकै तपाईँलाई बीचमै कुरा काट्न सकसक लाग्न सक्छ, तर चुप लाग्नुहोस्। कुरा काट्नु खतरनाक हुन्छ। आफूभित्रै कुराहरू उकुस मुकुस भइरहेको बेला उनीहरूले तपाईँको कुरामा ध्यान नै दिँदैनन्। उदार चित्तले ध्यान दिएर सुन्नुहोस्, इमान्दारीपूर्वक सुन्नुहोस्। उनीहरूलाई आफ्नो कुरा पूर्ण रूपले अभिव्यक्त गर्न सहयोग गर्नुहोस्। यो तरिका व्यापारमा पनि काम लाग्छ।
हेरौँ एउटा सेल्स प्रतिनिधिको कथा। यसलाई यो तरिका अपनाउन बाध्य पारिएको थियो। अमेरिकाको प्रख्यात गाडी निर्माण गर्ने कम्पनीलाई एक वर्षको लागि गाडीको खोलको कपडा चाहिएको थियो। तीनवटा उत्पादकहरूले आआफ्ना नमुनाहरू पठाएका थिए। कम्पनीका विज्ञहरूले नमुनाको जाँच पडताल गरेर तिनै उत्पादकहरू प्रतिनिधिलाई कुनै निश्चित दिनमा उपस्थित हुन सूचना पठाइसकेको थियो। त्यस दिन उनीहरूले आफ्नो उत्पादनको गुणहरूको बारेमा बताउनु पर्ने थियो। एउटा उत्पादनको प्रतिनिधि त्यहाँ आइपुग्दा घाँटीको सङ्क्रमणले बिरामी भएको थियो। उसले हामीले सञ्चालन गरेको कक्षामा आफ्नो अनुभव यसरी सुनायो। कम्पनीका कार्यकारिणीलाई भेट्न जाँदा मेरो स्वर बसिसकेको थियो। मेरो बोली साउती गरे भन्दा राम्रो थिएन। कोठामा प्रवेश गर्दा मैले त्यहाँ टेक्सटाइल इन्जिनियर, खरिदकर्ताका प्रतिनिधि, बिक्री निर्देशक र कम्पनीका अध्यक्षलाई देखेँ। म उभिएँ र बोल्ने प्रयास गरेँ। मेरो मुखबाट एक दुई चाचु बाहेक केही निस्कन सकेन। उनीहरू एउटा टेबलको वरिपरि घेरा लगाएर बसेका थिए। त्यसैले मैले कागजको पन्नामा महानुभावहरू, मेरो स्वर बसेको छ भनेर लेखेर पठाइदिएँ। अध्यक्षले भने, उहाँको कुरा म बताइदिन्छु। उनले मैले ल्याएको नमुना सबैलाई देखाएर त्यसको कुरा राम्रो कुराको प्रशंसा गरे। मेरा सामानका राम्रा पक्षको बारेमा सक्रिय बहस भयो। छलफल अवधिभर अध्यक्षले मेरो पक्ष मात्र बोलिरहे। मेरो भूमिका चाहिँ त्यहाँ बीचबीचमा मुस्कुराउनु, टाउको हल्लाउनु र केही सङ्केत गर्नुमा मात्र सीमित रह्यो। यो अनौठो छलफलको परिणामस्वरूप करार मेरो पक्षमा आयो। $16 लाख मूल्य बराबरको 5 लाख मिटर खोलको कपडा निर्माण गरिदिने करार थियो यो। मैले लिन सकेको सबैभन्दा ठुलो अर्डर थियो त्यो। मेरो बोली नबसेको भए मैले त्यो अर्डर पाउँदैन थिएँ भन्ने मलाई यकिन छ, किनभने म आफ्नो कुरा बेग्लै ढङ्गबाट प्रस्तुत गर्ने थिएँ र यो सोही साबित हुने थिएन। अर्को व्यक्तिलाई बोल्न दिँदा कसरी फाइदा हुन्छ भन्ने कुरा मलाई आकस्मत बोध भयो। अरूलाई बोल्ने मौका दिनाले घर र व्यवसाय दुवै ठाउँमा फाइदा पुर्याउँछ। बारबरा विल्सनको छोरी लाउरीसँग सम्बन्ध बिग्रिरहेको थियो। लाउरी सानोमा शान्त र असल बच्ची थिए, तर पछि असहयोगी र झगडिया किशोरीको रूपमा उसको परिवर्तन भएको थियो। श्रीमती विल्सनले छोरीलाई भाषण सुनाइन्, गाली गरिन् र सजाय गरिन्, तर तिनको केही लागेन। श्रीमती विल्सनले आफ्नो एउटा कक्षामा आफ्नो अनुभव बाँड्दै भनिन्, एक दिन म हार थाक खाएँ। लाउरीले केही मानिनन्। आफ्नो काम त्यत्तिकै छोडेर साथीलाई भेट्न भनेर घरबाट हिँडी। ऊ फर्कँदा म रिसले चुर भएको थिएँ। पहिलेको भन्दा हजार गुणा गाली गर्दा मन लागेको थियो, तर ममा कुनै ताकत थिएन। मैले उसलाई हेरेर मात्र यति भने, लाउरी आखिर किन किन? लाउरीलाई मेरो स्थिति बोध भएछ। शान्त स्वरमा उसले भने, तपाईँ साँच्चै नै सुन्न चाहनुहुन्छ त? मैले टाउको हल्लाएँ। लाउरीले आफ्नो कुरा सुरु गरी। सुरुमा अलिअलि सङ्कोच मान्ने जस्तो भयो, तर पछि धारा प्रवाह बोल्न थाली। मैले आजसम्म उसको कुरा सुनेकै थिइनँ। म उसलाई यसो गर र त्यसो गर मात्र भन्थेँ। ऊ बोल्न खोज्दा म उसलाई बोल्नै दिँदैन थिएँ। मलाई के बोध भयो भने उसले मलाई एउटा निरङ्कुश आमाको रूपमा नभएर आफ्नो समस्याका सुनाउने विश्वसनीय साथीहरूको रूपमा हेर्न चाहेकी रहेछ। मैले आफूले सुन्नुपर्ने बेलामा ज्यादा बोलिरहेको रहेछु। मैले उसलाई सुनेकै थिएन। त्यस दिनदेखि मैले उसलाई उसले भन्न चाहेको सबै कुरा भन्ने अवसर दिन थालेँ। ऊ आफ्नो मनमा आएको सबै कुरा मलाई भन्थे। हाम्रो सम्बन्धमा एकाएक सुधार भयो। ऊ अब एउटा सहयोगी व्यक्ति बनेकी छन्। न्युयोर्कको एउटा पत्रिकामा एक असाधारण योग्यता र क्षमता भएको व्यक्ति आवश्यक छ भनेर एउटा आकर्षक विज्ञापन छापिएको थियो। चार्ल्स क्युबेलियसले त्यसमा दरखास्त पठाए। केही दिनपछि उनलाई अन्तर्वार्ताको लागि आमन्त्रण आयो। अन्तर्वार्तामा उपस्थित हुनु अघि उनी व्यवसायका संस्थापकको बारेमा हरेक कुरा थाहा पाउनका लागि न्युयोर्कका गल्लीहरूमा घन्टौँ भौतारिएका थिए। अन्तर्वार्ताको बखत उनले भने, तपाईँ जस्तो अनुकरणीय विगत भएको व्यक्तिले स्थापना गरेको संस्थामा संलग्न हुन पाउनु मेरो ठूलो सौभाग्य हुनेछ। मैले थाहा पाएसम्म 28 वर्ष अगाडि तपाईँको एउटा स्टेनोग्राफ र अफिस कोठाबाट मात्र आफ्नो व्यवसाय सुरु गर्नुभएको रहेछ, होइन त? प्रत्येक सफल व्यक्तिलाई आफ्नो सुरुको दिनका सङ्घर्षका बारेमा कुरा गर्न चाख लाग्दछ। यो व्यक्ति पनि अपवाद थिएन। उसले कसरी $450 नगद र एउटा मौलिक विचारबाट आफ्नो अभियान सुरु गरेको थियो भन्ने कुराको व्याख्या लामो समय लगाएर गर्यो। आलोचना र निराशाको बावजुद आइतबार र छुट्टीको दिन पनि नभनेर दिनको 12 देखि 16 घण्टासम्म आफूले काम गरेको कुरा बेलिविस्तार लगायो। सम्पूर्ण अप्ठ्याराहरू विरुद्ध ऊ कसरी जुध्यो भन्ने पनि बतायो। अहिले त वाल स्ट्रिटको कैयौँ व्यवसायीहरू उसकहाँ सल्लाह र जानकारीको लागि आउने पनि गर्दा रहेछन्। आफ्नो विगतप्रति उसलाई ठूलो गर्व छ। यो स्वाभाविक पनि छ। यति कुरा बताउन उसले पर्याप्त समय पनि खर्चियो। अन्तमा उसले सम्बन्धित क्षेत्रमा मेरो अनुभव संक्षिप्त रूपमा बताउन मलाई भन्यो। त्यसपछि आफ्नो एक सहायकलाई बोलाएर उसले भन्यो, हामीले खोजिरहेको सही मान्छे उहाँ नै हो। क्युबिलिसले आफ्नो सम्भावित रोजगारदाताको सफलताको बारेमा थाहा पाउन ठूलो मेहनत गरे। उनले अर्को व्यक्तिको चासो र समस्यामा चाख लिए। कुराकानीको धेरै समय अर्को व्यक्तिलाई नै बोल्ने परिस्थिति निर्माण गरे। परिणामस्वरूप त्यस व्यक्तिमा उनले सकारात्मक प्रभाव पोख्यो र सुखद नतिजा पनि प्राप्त भयो। क्यालिफोर्नियाका रोय ब्रान्डले समस्या ठिक उल्टो थियो। सेल्स पर्सनको पदमा उनको कम्पनीको जागिरको लागि आएका एउटा उम्मेद्वारको पुरै कुरा उनले ध्यान दिएर सुने। उनी भन्छन्, धितो कारोबारमा संलग्न एउटा सानो फर्म भएकाले हामीसँग स्वास्थ्य बीमा, पेन्सन आदि सुविधाहरू थिएनन्। प्रत्येक प्रतिनिधि एउटा स्वतन्त्र एजेन्टको रूपमा हुनुहुन्थ्यो। हामी उसलाई नेतृत्व दिन पनि सक्दैनथ्यौँ, किनभने हाम्रा ठूला प्रतिस्पर्धाहरूले जस्तो हामी हाम्रो प्रतिनिधिहरूको विज्ञापनको प्रकाशन गराउन पनि सक्दैनौँ। रिचर्ड फ्रेयर नामका एक ती व्यक्तिमा हामीले खोजेको अनुभव थियो। मेरो एक सहायकले पनि तिनको अन्तर्वार्ता लिएका थिए। त्यो व्यक्ति यस कामप्रति नकारात्मक धारणा भएको कुरा मेरो सहयोगीले मलाई बताए। मेरो अफिसमा प्रवेश गर्दा मैले उसलाई अलिकति निराश पनि पाएको थिएँ। मैले हाम्रो फर्ममा सम्बन्धित हुनुको लागि एउटा फाइदा बताएँ। त्यो के भने त्यो व्यक्ति एउटा स्वतन्त्र कन्ट्र्याक्टर र साँचो अर्थमा स्वयं रोजगार हुन पर्थ्यो। अन्तर्वार्ताको लागि आउँदा ऊ अनेक नकारात्मक धारणाहरू बोकेर आएको थियो। मसँग मैले बताएका फाइदाहरूको बारेमा कुरै गर्दा जाँदा ऊ एक एक गरेर ती धारणाहरूबाट पनि मुक्त हुँदै भयो। यस्तो पनि लाग्यो कि मानौ कि ऊ आफैसँग कुरा गरिरहेको थियो। पटक पटक मलाई उसको विचारमा केही कुरा थपिदिउँ जस्तो पनि लागेको थियो। अन्तर्वार्ताको अन्तिमतिर पुग्दा मलाई त्यो व्यक्तिले आफूलाई आफूलाई आवश्यकता परिसकेको छ र मेरो फर्मको लागि काम गर्न तयार हुँदैछ भन्ने लाग्न थाल्यो। म एउटा राम्रो स्रोत बनेर उसलाई बोल्ने प्रशस्त अवसर दिएको थिएँ। कामप्रतिको सकारात्मक नकारात्मक दुवै पक्षलाई ऊ स्वयं आफूले दाँचेर सकारात्मक निष्कर्षमा पुग्यो। यो वास्तवमा ऊ स्वयंले खडा गरेको चुनौती थियो। हामीले उसलाई नियुक्त गर्यौँ। अहिले ऊ हाम्रो फर्मको सर्वश्रेष्ठ प्रतिनिधिको स्थानमा छ। हाम्रा नजिकका साथीहरू पनि हाम्रो सफलताको कुरा नै बढी गर्दछन्। हाम्रो कुरा सुन्ने तिनलाई फुर्सद हुँदैन। फ्रान्सका दार्शनिक ला रोसेफेल भनेका छन्, यदि तिमी शत्रु चाहन्छौ भने साथीहरूलाई जित्न खोज, यदि मित्र चाहन्छौ भने उनीहरूलाई जित्न देऊ। त्यसो किन त? किनभने हामीलाई जित्दा हाम्रा साथीहरूलाई महत्त्वपूर्ण भूति हुन्छ र हामी उनीहरूभन्दा अघि पुग्दछौँ भन्ने कमसेकम केहीलाई डाह त हुन्छ र उनीहरूमा हीन भावना पलाउन सक्छ। मिड टाउन पर्सनल एजेन्सी न्युयोर्कका हेनरिटाको नाम रोजगारको सल्लाहकारको रूपमा अति लोकप्रिय छ। तर पहिले उनी त्यस्ती थिएनन्। एजेन्सीसँग सम्बन्ध भएको सुरुका केही महिना त आफ्ना सहकर्मीसँग एकजनासँग पनि तिनको मित्रता कायम हुन सकेन। किन होला? किनभने प्रत्येक दिन तिनी आफूले दिएको उत्कृष्ट सल्लाह, आफ्नो नयाँ बैंक खाता र आफ्ना नयाँ अन्य सफलताहरूबारे मात्र सुनाउन खोज्थिन्। म काममा इमान्दार थिएँ र त्यसप्रति मलाई गर्व थियो, हेनरिटाले हाम्रो एक कक्षामा बताइन्। तर मेरो सहकर्मी र मेरो सफलताको खुसी हुनुको साटो डाहा गरे जस्तो देखिन्थे। म उनीहरूलाई मलाई रुचाउने भन्ने चाहन्थे। तिनीहरू मेरा साथी हुन् भनेर मैले भित्रैदेखि चाहेका थिएँ। यो तालिममा दिएका सुझावहरू सुनिसकेपछि मैले आफ्नो बारेमा सकेसम्म थोरै बोल्ने र अरूको कुरा धेरै सुन्ने बानी विकास गर्न थालेँ। उनीहरूको पनि खुसीका क्षणहरू थिए। मेरो सफलता सुन्दा भन्दा ती कुरा मलाई सुनाउँदा उनीहरू असाध्यै उत्साही देखिन्थे। अब कसैसँग कुरा गर्ने सानो मौका पाउन साथ म उनीहरूलाई आफूले भोगेको रमाइला क्षणहरू बाँड्न अनुरोध गर्दछु। आफ्ना कुरा चाहिँ उनीहरूले सुन्न चाहेर सोधेपछि मात्र बताउँछु। अरूलाई पर्याप्त बोल्न अवसर दिनुपर्छ। अब अर्को पाना, अरूको इज्जतको ख्याल राख्नुहोस्। जेनरल इलेक्ट्रिक कम्पनीलाई एकपटक चार्ल्स स्टाइनमेजलाई विभागीय प्रमुखबाट हटाउने जस्तो संवेदनशील काम गर्नु पर्यो। बिजुलीको मामिलामा स्टाइनमेज विज्ञ थिए, तर लेखा विभागको प्रमुखको रूपमा भने उनी असफल साबित भएका थिए। कम्पनीले उनलाई चोट पुर्याउन चाहेन, किनभने आफ्नो क्षेत्रमा उनी विज्ञ थिए र कम्पनीलाई काम लाग्ने मानिस थिए। फेरि उनी ज्यादा भावुक पनि थिए। त्यसैले कम्पनीले उनको लागि नयाँ पद दियो। उनी कम्पनीको कन्सल्टिङ इन्जिनियरिङ बनाए। काम त उनी पुरानै थियो, तर पद चाहिँ नयाँ। अर्को व्यक्ति विभागको प्रमुख भएर आयो। स्टाइनमेज खुसी थिए। कम्पनीका अरू अफिसरहरू पनि खुसी थिए। उनीहरू कम्पनीको सबभन्दा संवेदनशील व्यक्तिलाई कुनै चोट नपुर्याई प्रमुखको पदबाट हटाउन सफल भएका थिए। उनीहरूले स्टाइनमेजको इज्जत बचाए। अरूको इज्जत बचाउनु कति महत्त्वपूर्ण छ यो कुरा अनि हामी मध्ये कति यस विषयमा संवेदनशील हुन्छौँ त? हामी अरूको भावनालाई पैतालाले कुल्चिदिन्छौँ। हामीले आफ्नो मतलब हुन्छ बस। अर्काको दोष देखाएर अरूलाई तर्साएर कतिचोटि चोट पुर्याइरहेका हुन्छौँ भन्ने कुरा सोचिरहेका हुँदैनौँ। जबकि एकछिनको विचार, सद्भावना, दुई शब्द र अर्को दुई व्यक्तिको धारणालाई बुझ्न खोज्ने सुझबुझको प्रयोग गरेर त्यो व्यक्तिगतबाट मुक्त हुन सक्दछौँ। भविष्यमा आइपर्ने त्यस्ता दायित्वहरू जस्तै कसैलाई पदबाट हटाउने अथवा आफू मुनिका कर्मचारीहरूलाई गाली गर्ने जस्ता तितो जिम्मेवारी बेहोर्नु पर्दा यो कुरालाई ख्याल राख्ने गरौँ। कामदारलाई निकाल्ने काम कहिले पनि रमाइलो हुँदैन। कामबाट निकालिनु त झन् रमाइलो हुँदैन। म यहाँ लेखा विशेषज्ञ मार्शल ग्राङ्करको शब्दलाई उदाहरणको गरिरहेको छु। हाम्रा कारोबारबाट धेरैजसो मौसमी हुन्छन्। त्यसै कारण हामीले आयकरको हिसाब किताब बुझाउने भागदौड समाप्त भएपछि धेरै व्यक्तिहरूलाई बिदा गर्नुपर्दछ। बन्चरो चलाउनुको कुनै मजा हुँदैन भन्ने उखान हाम्रो व्यवसायमा धेरै सुन्नमा आउँछ। त्यसैले यस्तो कामबाट चाँडोभन्दा चाँडो कसरी मुक्त हुन सकिन्छ भनेर काम गर्ने प्रचलन नै बनिसकेको छ। यस्तो काम यस प्रकारको हुने गर्दछ। स्मिथज्यू, एकछिन बोनस। कामको बाढी घट्यो, अब हामीसँग तपाईँलाई दिने काम बाँकी छैन। तपाईँसँग यही व्यस्त समयको लागि मात्र करार गरिएको हो भने तपाईँलाई पनि थाहा छ, इत्यादि। यसले तिनीहरूलाई निराशा पार्दछ र उनीहरू आफूलाई निकालिएको ठान्दछन्। तिनीहरू अधिकांश यस क्षेत्रमा जीवन बिताएका हुन्छन्। यसरी हटाउने फर्मप्रति प्रति उनीहरूको खासै आकर्षण पनि रहँदैन। हालै मैले मेरो यस्तै कर्मचारीहरूलाई अलिकति कूटनीतिक र बुद्धिको प्रयोग गरेर बिदा गरेको थिएँ। यो हिउँदोमा तिनीहरूले गरेको काम राम्रोसँग सोचविचार गरेपछि मैले प्रत्येकसँग अलग अलग भेट्ने गरेँ र मैले यस्तै केही बिताएँ। स्मिथज्यू, तपाईँले राम्रो काम गर्नुभएको छ। यदि राम्रो काम गरेको भए न्युयोर्कमा तपाईँको जिम्मामा पठाएको काम अप्ठ्यारो थियो। तपाईँ त्यहाँ पुग्नुभयो र उत्कृष्ट साथ काम गर्न पर्याप्त पार्नुभयो। तपाईँप्रति हामी गौरव छौँ। तपाईँसँग साँच्चीकैको क्षमता छ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ सफल हुनेछ। हाम्रो फर्म तपाईँलाई विश्वास गर्दछ र बिर्सनै सक्दैन। हामी तपाईँलाई अलग्याउन सक्दैनौँ। यसको अवसर कामबाट हटाइनु पनि हामीप्रति सकारात्मक धारणा राखेर उनीहरू बिदा भए। उनीहरूले आफूलाई निकालिएको ठानेनन्। हामीसँग काम भएको भए हामी उनीहरूलाई राख्थ्यौँ भन्ने विश्वास थियो र जब हामीलाई आवश्यक हुन्छ उनीहरूलाई स्नेहसाथ आउँछन्। हाम्रो कक्षाको एउटा सेसनमा मानिसलाई आफ्नो इज्जत जोगाउने अवसर दिँदाको सकारात्मक प्रभाव र खोट देखाउँदाको नकारात्मक परिणामको बारेमा दुईजना सहभागीबीच चर्चा गरेको थिएँ।